नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म अरुण खोला र दुम्किबासको बीच जङ्गलमा छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ सरसफाइ हुँदैछ। यहाँ पिच बेस बनिसकेको छ र अगाडिपट्टि भने पिच बनिरहेको छ र यहाँ पनि अब चाँडै नै पिच बन्नेवाला छ। जुन दृश्य म तपाईलाई आज देखाइरहेको छु यो बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत दुम्किबास र अगाडिपट्टि पिचको लागि पिच बन्नको लागि पिच बनाउनको लागि भने यो काम हुँदैछ र अगाडिपट्टि केही पिच बनिसकेको छ भने अब यहाँ केही समयमै अब यहाँ पिच बन्छ। देखिराख्नु भएको यो चाहिँ पिच बेस हो र यहाँ अब पिच बन्छ। अगाडि केही पिच बनिसकेको छ र यसरी यहाँ पिच बन्यो भने यहाँ र दुम्किबास र अरुण खोलालाई केही पिचले जोड्नेछ र केही बाँकी रहनेछ। जे होस् धेरै भागमा चाहिँ पिच बनिसकेको हुनेछ जब यो पिच बनेपछि। ठिक छ, यहाँनिर तपाईँले मेसिन देख्न सक्नुहुन्छ। यसरी यहाँ मेसिन लागेको छ र यसरी निर्माण कार्य भइरहेको यो दृश्य तपाईँलाई म देखाइरहेको छु अहिले। यसरी यहाँ चाहिँ मेसिन छ, तपाईँले देख्न सक्नुहुन्छ। यताबाट जाउँ है त, यताबाट जाने बाटो छ कि छैन। ओए, यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, यो यहाँबाट म पिछै पिच लान खोजेको। ओए ओए, ल हेर्नुहोस्, यो मेसिन यस्तो लागेको छ। मेसिन पुरै यहाँ छ, रोलर मेसिनहरू छन्। तपाईँलाई म यो दृश्य देखाउन भने यति बेला यहाँ लिएर आएँ। ल यस्तो छ। दुम्किबास र अरुण खोला बिचमा बनेको यो पिचको दृश्य म देखाइरहेको छु। भर्खर मात्र बनेको यो पिच हो र अब भने यो साइडमा बनिसकेपछि सहज हुनेछ, तर फाइनल पिच चाहिँ यो होइन। र उतापट्टि तपाईँले अगाडि देखिराख्नु भएको छ, त्यसरी एकदम असहज रूपमा चाहिँ गाडी चलिरहेको छ। अब यहाँ पिच बन्यो भने यहाँ पनि सहज हुनेछ र लगभग जे होस् धेरै दूरीमा चाहिँ अरुण खोला र दुम्किबास बिचमा पिच बनिसकेको हुनेछ। र अगाडिपट्टि मैले तपाईँलाई देखाइसकेँ, त्यहाँ पनि अब बेस बनिसकेको र बेसमा पिचको लागि तयारी हुँदैछ, सरसफाइ हुँदैछ। मेसिन पनि त्यहाँ स्ट्यान्डमा रहेको छ र कहिलेबाट बन्ने हो त्यो चाहिँ थाहा भएन। जे होस् अब भने यो भागमा चाहिँ जङ्गल एरियामा सहजै रूपमा चाहिँ यात्रा गर्न सकिन्छ। यो वान साइडमा पिच पुरा भयो भने चाहिँ। आज मैले यिनै दृश्य देखाइरहेको छु, जुन चाहिँ बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत निर्माण भइरहेका यो सडकको अवस्था आज म तपाईँलाई देखाइरहेको छु। अब यहाँबाट फेरि यो पहिले नै बनिसकेको पिच हो, यसरी जोडिँदै गइरहेको छ। यसरी अरुण खोलासम्म पिच बन्ने हो भने चाहिँ दुम्किबास र अरुण खोलालाई अरुण खोला आवत जावतको लागि निकै सहज हुनेछ। यो खण्डमा चाहिँ निकै सहज हुनेछ। र उतापट्टि पनि अर्को साइडमा पनि बन्दैछ, फेरि पिच बेस बन्दैछ। त्यहाँनिर तपाईँले यस्तो देख्न सक्नुहुन्छ, डिभाइडरको उतापट्टि पिच बेसको लागि माटो फिलिङको काम भइरहेको छ। यहाँबाट अरुण खोलासम्मको यो फिलिङको काम चाहिँ भइरहेको दृश्य हो। त्यहाँ यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी बन्दैछ, अगाडिपट्टि पनि बन्दैछ। यहाँबाट सर र अरुण खोलासम्म चाहिँ यो बन्नेछ। यसरी धमाधम बन्दैछ। यतापट्टि डोजर लागेको छ, रोलर लागेको छ, काम चाहिँ जे होस् भइरहेको छ यो जङ्गल एरियामा। अब यहाँबाट अगाडि चाहिँ अरुण खोला हो। अरुण खोलाको आसपासमा पनि पिच बेस बन्दैछ। त्यहाँ पनि अब सँगसँगै यो र त्यो सँगसँगै पिच बन्ने सङ्केत चाहिँ हामी यो भिडियोबाट देख्न सक्छौँ। अब म नजिक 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 यो अरुण खोला आइपुग्न लागेको छु र अरुण खोलाको आसपासको दृश्य पनि म देखाउने प्रयास चाहिँ गर्छु आज म। यसरी तपाईँले यहाँ डोजर चलिरहेको छ, काम भइरहेको छ। यो साइडमा पनि यसरी देख्न सक्नुहुन्छ। हेर्नुहोस्, अब यो चाहिँ काम भइरहेको छ। यहाँबाट अरुण खोलासम्म सम्याउने काम भइरहेको छ। र अरुण खोलाको अलिक तलपट्टि भनौँ न पश्चिम साइडतिर चाहिँ केही सम्याउने काम चाहिँ भइसकेको छ। र अरुण खोलाको फेरि पूर्व जङ्गलमा त्यहाँ पनि काम हुँदैछ। र ठ्याक्कै अरुण खोलाको तल पश्चिम साइडमा हो। यहाँ यस्तो पर्खाल बनिसकेर अब माटो सम्याउने काम भइरहेको छ। यहाँ यस्तो छ, अगाडि अरुण खोला बजार